नेपाली क्रिकेट टिम अहिले टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौटको तयारीमा व्यस्त छ। 32 सदस्यीय प्रारम्भिक टोली अहिले भारत र नेपालमा अभ्यास गरिरहेको हो। 32 मध्ये 20 खेलाडी दोस्रो चरणको प्रशिक्षणका लागि भारतको बेंगलुरुमा छन्। बाँकी 12 खेलाडी काठमाडौँमै तयारी गरिरहेका छन्। तर चर्चित लेग स्पिनर सन्दीप लामिछाने भने न भारत गएका छन् न नेपालमै नियमित अभ्यासमा देखिएका छन्। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको प्रारम्भिक स्क्वाडमा नाम समावेश गरिएको भए पनि उनी बन्द प्रशिक्षणमा देखिएनन्। क्यानका अनुसार सन्दीप व्यक्तिगत कारण बन्द प्रशिक्षणमा सहभागी नभएका हुन्। क्यानका प्रवक्ता छुम्बी लामाले भने उहाँले व्यक्तिगत कारण देखाउँदै अहिले प्रशिक्षणमा नजाने जानकारी दिनुभएको छ। तर सन्दीपले कोलोस क्याम्पमा आएर प्रारम्भिक फिटनेस टेस्ट भने दिइसक्नु भएको छ। बन्द प्रशिक्षणमा सहभागी नभएका कारण सन्दीपले विश्वकप छनौट खेल्नेमा आशंका छ। हाल क्यानको केन्द्रीय अनुबन्धमा पनि नभएकाले उनी विश्वकप छनौटमा उपलब्ध हुने नहुनेमा अन्यल बढेको हो। तर क्यानले भने उक्त प्रतियोगितामा सन्दीप जोडिने बताएको छ। सन्दीप 32 सदस्यीय स्क्वाडमा हुनुहुन्छ र छनौट प्रतियोगितामा सहभागी हुनुहुनेछ, क्यानका प्रवक्ता लामाले भनेका छन्। नियमित प्रशिक्षण र प्रतिस्पर्धात्मक अभ्यासबाट टाढा रहँदा उनको शारीरिक तन्दुरुस्तीमा असर पर्न सक्ने खेल विश्लेषकको चिन्ता छ। अहिले मात्रै होइन, विगतका केही महत्त्वपूर्ण प्रतियोगितामा पनि सन्दीपको सहभागिताको विषयमा अन्यल रहन्थ्यो। एसिया कप, विश्वकप तथा अन्य अन्तर्राष्ट्रिय सिरिजमा पनि उनको उपलब्धता अन्तिम समयसम्म अन्यलमा रहने गरेको थियो। सन्दीप नेपाली टिमका सर्वाधिक सफल र प्रभावशाली बलर भएकाले उनी निरन्तर अभ्यासमा व्यस्त रहनुपर्छ। यद्यपि उनी शारीरिक रूपमा पूर्ण रूपमा फिट रहेको क्यानको दावी छ। त्यसका बावजुद पनि उनी अस्ट्रेलिया भ्रमणमा जाने नजाने निश्चित छैन। नेपालले अस्ट्रेलिया टुरलाई विश्वकप छनौट तयारीको रूपमा हेरेको छ। त्यहाँ नेपालले पहिलोपल्ट टप एन्ड T20 series खेल्ने तालिका छ। उक्त प्रतियोगितामा नेपालले पाकिस्तान र बंगलादेश ए टिम र बिग बास लिगका क्लबको सामना गर्नेछ। टप एन्ड T20 series August 14 देखि अस्ट्रेलियाको डार्विनमा सुरु हुनेछ। त्यसपछि नेपालले श्रीलङ्कामा अभ्यास गर्नेछ। अभ्यास भ्रमणहरू सकाएपछि नेपाली टिम सेप्टेम्बरमा पहिलोपल्ट वेस्ट इन्डिजसँग भिड्नेछ। उक्त T20 series 25 सेप्टेम्बरदेखि युएमा सुरु हुनेछ। त्यसपछि नेपालले ओमानमा विश्वकप छनौट खेल्ने तालिका छ, जहाँ नेपालले समूह चरणमा कुवेत र जापानको सामना गर्नेछ। तीनवटै समूहका शीर्ष दुई दुई टिम सुपर सिक्स चरणमा प्रवेश गर्नेछन् र त्यसपछि सो चरणका उत्कृष्ट तीनवटा टोलीले आगामी वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने T20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। यस महत्त्वपूर्ण प्रतियोगिताका लागि मुख्य प्रशिक्षक स्टुअर्ट ल अस्ट्रेलिया र युए भ्रमणमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई प्राथमिकता दिएर अन्तिम टोली छनौट गर्ने तयारीमा छन्। प्रारम्भिक टिममा परेका सन्दीपको छनौट सम्भावना बलियो देखिए पनि उनको स्थायी सहभागिता र नियमित अभ्यासको अभावले टोली समन्वय र सामूहिक योजनामा असर पर्न सक्ने चिन्ता बढ्दै गएको छ। त्यसैले उनी नियमित अभ्यासमा फर्किएर टिमलाई अझ बलियो बनाउन सहयोग गर्न जरुरी छ।